अनि साथी, तिमीलाई यो एसाइनमेन्ट गर्ने बेलामा कतिको गाह्रो भएर छ?
गाह्रो होइन, मलाई त्यहाँ 12 महिनामा 12 महिना एसाइनमेन्ट भइदियो जस्तो लागिरहेको छ, मजा आइरहेको छ नि। गेम खेलिरहेको छु, केटाहरूले गरिरहेछन् काम, यसो मिलिजुली केटाहरूसँग गर्दाखेरि मजा आइहाल्छ। त्यस्तो गाह्रो हुन्न, टर्चर टाइपको हुन्न, इक्जाम जस्तो टर्चर चाहिँ हुन्न है, यहाँ चिलमा छौँ हामी।
अनि यो एसाइनमेन्ट दिएको हुन्छ नि, त्यो बुझ्न कतिको गाह्रो हुन्छ?
एसाइनमेन्ट बुझ्न? एसाइनमेन्ट बुझ्नमा चाहिँ अलिकति गाह्रै हुन्छ है, किनकि त्यो अलिकति बुझ्न गाह्रो हुन्छ, अरू बुझिसकेपछिको चाहिँ इजी नै हो, त्यस्तो धेरै हुन्न बनाउन। अलिकति अब रेफरेन्स लिने, केटाहरूको रेफरेन्स लिने, ग्रुपमा घर हल्ला गर्ने, च्याट जिपिटी गर्ने, अलिअलि अब स्याम्पल हेर्ने होइन, त्यसरी गर्दा मजा आउँछ क्या। यहाँ पब्जी नै चलिरहेको छ, एसाइनमेन्ट आफ्नो पार्ट अलिकति भ्याएर केटाहरूले गर्दैछन्।
अनि यो एसाइनमेन्ट गर्ती समझमा आएन भने के टिचरहरूले हेल्प गर्छ कि के कस्तो?
टिचरहरूले अब खुट्टा मोल्नुपर्छ तिनीहरूको, न अलिअलि गरिदिन्छन्, त्यस्तो धेरै पनि गरिदिन्नन् के, त्यस्तो सोध्नु नि पर्दैन, अलिअलि केटाहरूसँग ग्रुपसँग कुरा गर्दै गर्दाखेरि भइहाल्छ।
तिमीलाई यो ग्रुप एसाइनमेन्ट कतिको गाह्रो भएर छ?
गाह्रो त गाह्रै छ, तर के भने अब साथीहरू बसेर हेल्प गरेर भइहाल्छ। तर यो कलेजले ग्रुप एसाइनमेन्ट भन्दा पनि इन्डिभिजुअल पनि दिइहाल्छ, प्रोजेक्टहरू पनि दिइहाल्छ, यो अलि ल्याङ्छ क्या, धेरै भइहाल्छ।
अनि ग्रुपमा त्यो साथीको बिहेभियर कस्तो हुन्छ, जसलाई टिममा गर्नुपर्ने एसाइनमेन्ट त्यो कस्तो हुन्छ?
अरू अरू त ग्रुपको छ त्यस्तो नराम्रो थियो भने, तर यता चारजना छ, चारजना मध्ये चारै चिल छ क्या।
अनि यो ग्रुप एसाइनमेन्ट छ नि, यो तिमी के के युज गरेर बनाएर छ?
ओहो।
के के टेक्नोलोजी?
सो ग्रुप चाहिँ असाइनमेन्ट भन्ने चाहिँ टेक्नोलोजी बिना त बनाउन असम्भवै छ अहिलेको जमानामा। अहिलेको डिजिटल इरामा थुप्रै किसिमका एआईहरू छन् जसले स्टुडेन्टलाई फ्री प्रो भर्जन पनि प्रोभाइड गर्छ होइन। अनि त्यसैको हेल्पबाट बनाउँदाखेरि त्यति गाह्रो हुँदैन। अब सकेसम्म कलेजले कहिलेकाहीँ स्याम्पल पनि पठाएको हुन्छ असाइनमेन्टको, सो त्यो हेरेर गर्दै गर्दाखेरि सकिन्छ। त्यस्तो गाह्रो हत्तै नै गाह्रो छ भन्ने पनि छैन। अहिलेसम्म प्रो किन्नु पनि परेको छैन त्यति।
अनि यो एसाइनमेन्ट गर्दाखेरि तिमीले सबभन्दा बढी युज गर्ने एआई कुन हो रे?
मैले सबैभन्दा बढी युज गर्ने डिपसिक हो, किनभने डिपसिकमा अलिकति लिमिट पनि लाग्दैन इमेजहरू फाइलहरू अपलोड गरेको। तर च्याट जिपिटी राम्रो कन्टेन्ट चाहिँ अझै पनि च्याट जिपिटीले नै दिन्छ। तर च्याट जिपिटीमा चाहिँ के छ भन्दाखेरि लिमिट लागिहाल्छ चाँडै, तर डिपसिकमा लाग्दैन। त्यसैले म डिपसिक धेरै प्रिफर गर्छु।
तिम्रो ल्यापटप चलाउँछौ?